नेपाली फिल्म नगरीमा नयाँ नयाँ युवा पुस्ताहरू आउन थालेपछि यति बेला उनीहरूको प्रेम सम्बन्धले पनि खुबै चर्चा पाउन थालेको छ। कुनै बेला थियो जति बेला कलाकारहरू आफ्नो प्रेम प्रसङ्गलाई लुकाउने गर्थे। कसैसँग प्रेम परेको छ भन्ने हल्ला चल्दा उनीहरू आफ्नो क्रेज घट्छ भन्ने सोच्थे। तर अब समय बदलियो। अहिले कलाकारहरू खुल्लम खुल्ला प्रेम गरिरहेका छन् र भनिरहेका छन्, म फलानुसँग प्रेममा छु, म ढिस्कानासँग प्रेममा छु। जे भए पनि प्रेमको यो चर्चाले मिडियामा लामो समयदेखि विभिन्न कलाकारहरूलाई गसिपमा तानी पनि रहेको छ। यति बेला नायक पल शाह र नायिका आँचल शर्माको सम्बन्ध पनि यही बीचमा रुमलिएको छ। आखिर के हो चर्चित मोडल तथा अभिनेता पल शाह र अभिनेत्री आँचल शर्माको सम्बन्ध? आखिर किन उनीहरू करिब एक वर्षदेखि चलिरहेको प्रेमलाई लुकाउन चाहन्छन्? चलचित्र नाइ नभन्नु ल 4बाट सुरु भएको उनीहरूको प्रेम जोनी जेन्टलमेनसम्म आइपुग्दा झनै फक्रिएको छ। हो, मोडलिङको दुनियाँमा कदम राखेसँगै पलको युवती फ्यान खुबै बढेका छन्, जुन क्रेज उनी जोगाइराख्न चाहन्छन्। यसका लागि उनलाई आँचलसँगको प्रेम सम्बन्ध लुकाउन आवश्यक छ। तर के आँचल लगाएको प्रेम सधैँभरि लुकाउन तयार छिन् त? यस्तै यस्तै प्रश्नको घेरामा पर्छन् अहिले यो जोडी। फिल्म जोनी जेन्टलम्यानको छायाङ्कन सकेर बसेको यो जोडी मिडियामाझ यस्तै कुरामा घेरिएका छन्। हो, हामी साथी हौँ, हो, यो भन्दा माथिको सम्बन्ध केही पनि छैन, दुवै यसै भन्छन्। तर पत्याउने कसरी? अब त आँचल र पलको प्रेममा अर्की अभिनेत्री पूजा शर्मा पनि आइपुगेकी छन्। प्रेमगीत चर्चित अभिनेत्री पूजा शर्मा र पल शाह फिल्म म यस्तो गीत गाउँछुको छायाङ्कनको अन्तिम तयारी गर्दैछन्। केही महिना अगाडि पूजाले पलसँग आफ्नो लभ पर्ला पर्ला जस्तो भएको भनेर भनेपछि यसले आँचललाई तनाव दिएको रहेछ। मिडिया इन्टरभ्यूमा त आँचलले पलसँग पूजाले लभ गर्छु भन्दा आफूलाई डाहा र दुःख दुवै भएको भन्दै खुलस्त कुरा गरिदिएकी छन्। पल मेरा प्रेमी हुन्, यसकारण पूजाले प्रेम गर्छु भन्दा आफूलाई डाहा हुन्छ त भन्न सकिनन् आँचलले। तर भनिदिन् आफूले काम गरेको हिरोलाई अर्को हिरोइनले यसो भन्दा डाहा र दुःख दुवै हुने रहेछ। अब पनि आँचलको यो जवाबपछि बुझ्न केही बाँकी छ र? मिडियासँगको रमाइलो कुराकानीमा त यो जोडीले एक अर्कासँग बिहे गर्छौँ पनि भनेका छन्। अनलाइन खबरसँग गरिएको भिडियो कुराकानी हेर्ने हो भने पनि आँचल र पलले एक अर्कासँग बिहे नै गर्ने बताएका छन्। जबकि आँचलको रोजाइमा डेटिङ लैजाने पुरुष अनमोल केसी हुन् भने अभिनेत्री पूजा शर्मालाई पल डेटमा लैजान चाहन्छन्। प्रेम छैन भने पनि आँचलले विभिन्न मिडियामा दिएको अन्तर्वार्ता हेर्ने हो भने उनी पलसँग गहिरो प्रेममा छिन् भनेर बुझ्न लामो समय घोत्लन पर्दैन। यतिसम्म कि आँचल त पललाई नेपाली फिल्म नगरीको सबैभन्दा जेन्टलम्यान पो मान्छिन्। उनले राजेश हमालपछि पललाई नै जेन्टलम्यानको रूपमा लिइन्। चक्लेटी अभिनेता पलले त आजसम्म कसैलाई पनि प्रेम प्रस्ताव राखेका छैनन् रे, उनले यसै भनेका छन्। के मिडियासँग पल आँचलको अगाडि डराइरहेका छन्? के उनी आफ्नो प्रेम प्रसङ्ग खुल्ला भन्ने डरले यो कुरा लुकाइरहेका छन्? यो उनले नै जान्ने कुरा हो। उनले त आँचललाई प्रेम प्रस्ताव राख्दा मुटु कमाए, तर विडम्बना आँचलले आफ्नो त यस अगाडि नै 40 जना लाइनमा रहेको भन्दै पलको प्रेमलाई अस्वीकार गरिदिन्। बिचरा पलको पनि के लाग्दो छ र? जोनी जेन्टलम्यानपछि पल पूजासँग काम सुरु गर्दैछन्। पलले पूजासँग काम सुरु गरेपछि आँचलको मन के स्थिर बस्ला त? यसैले त पूजाले लभ पर्ला पर्ला जस्तो भयो भन्दा आँचल डाहामा छिन्। झन् करिब 45 दिन आफूबाट टाढा रहेर पूजाको अङ्गालोमा पल बेरिँदा आँचललाई के होला? के आँचलको मन स्थिर बस्ला? पलले उनलाई कसरी थामथुम पार्लान्, यो भने प्रतीक्षाकै विषय बन्नेछ।